यो बगेश्वरी कि बागेश्वरी राख्ने भनेर चाहिँ के अरे छलफल भयो। अनि छलफल हुँदाखेरि हामीले के भन्यौँ भने हाम्रो जनजिब्रोमा हाम्रो परापूर्व पुर्खाले जे भनेका छन् त्यही राखौँ, बागेश्वरी भने पनि बगेश्वरी भने पनि आखिरमा देवीको पूजा हो, त्यसकारण बगेश्वरी भन्दा पनि केही फरक पर्दैन भन्ने हाम्रो निष्कर्ष भयो। त्यही चौरमा बसेर हामीले निर्णय गरेका थियौँ। त्यहाँ डाक्टर घनश्याम डाँगी लगायत विद्वान व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो र सबैले एउटा निर्णय गरेर त्यसरी यसको चाहिँ के अरे नामाकरण गरेर त्यही चाहिँ तिलकबहादुर दाईले भन्नुभयो मेरो यहाँनिर एउटा जग्गा छ, म जग्गा दिन्छु, 20 सेन्टरमा पर्छ, सबैलाई मान्ने हुन्छ भने म यो चाहिँ गराउँ भनेर यो जग्गा चाहिँ के अरे तिलकबहादुर दाईले दिनुभयो र आज टेक्ने ठाउँ भयो। बिस्तारै यता कुनामा उता कुनामा यता कुनामा सबैले चाहिँ के अरे हामीलाई खरिद गर्ने अवसर पनि दिनुभयो। हालाकि हामीले पैसा हालेर किन्यौँ, उता चाहिँ के अरे 11 कट्ठा जमिन किन्यौँ, हाम्रो चतुर्मान काकाकै नेतृत्वमा हामीले त्यो प्राप्त गऱ्यौँ। यसरी हामीले सम्पत्तिहरू जोड्दै गएका छौँ। तर सम्पत्तिमाथिहरू कहिलेकाहीँ सरकारको आँखा लाग्छ भन्ने पनि डर छ। हामी कहिलेकाहीँ झस्किन्छौँ यो कुरामा। अध्यक्षजीहरूसँग सरसल्लाह गर्दाखेरि सरकारले के भन्छ, कहिलेकाहीँ कुनै संरचना सरकारी संरचना बनाउनलाई तपाईँहरूले दिनुपर्ने हुन्छ कि भन्ने पनि कता कता कहिलेकाहीँ सुन्नुपर्छ। तर हामी त्यस मानेमा सतर्क छौँ। म त्यो भावनाले तिलकबहादुर डाँगी लगायत डाक्टर घनश्याम डाँगी, बाजे हर्षबहादुर डाँगी, चोपबहादुर डाँगी, सबै अग्रजहरू जसले यसमा रगत पसिना लगाउनु भएको छ, उहाँ म सबैप्रति जो हामीलाई छोडेर गइसक्नुभयो उहाँहरू परलोकमा हुनुहुन्छ, इहलोकमा के अरे स्वर्गमा हुनुहुन्छ भनौँ हाम्रो शास्त्र अनुसार, म उहाँहरूको चाहिँ के अरे स्मरण गर्न चाहन्छु। र जहाँसम्म चाहिँ के अरे अघि एउटा शब्द निकाल्नु हो, च्वास्स घोस्यो, कसैले पिर नमान्ने, हामीले गर्व गर्ने के हो भने डाँगीहरूलाई मात्रै होइन, क्षेत्रीहरू सबैलाई गोठाला भन्छन् होइन, गोठाला हुन् भनेर कहीँ चाहिँ निन्दा गर्ने चलन छ। तर गोठालाको शाब्दिक अर्थ के हुन्छ भने मालिक भनेको हो। त्यो हुनाले कृष्ण पनि गोठाला हो होइन, त्यो हामीले उ गर्नु पर्दैन, हिंताबोध लिनु पर्दैन। हामीले चाहिँ के अरे गोठाला भन्दामा गर्व गरे हुन्छ, केही फरक पर्दैन। कहीँनिर चाहिँ के अरे कसैसँग बहस गर्न पर्यो भने पनि गर्दा हुन्छ, त्यसमा चिन्ता गर्नु पर्दैन। र मलाई एउटा कुराभरि के छ भन्नुहुन्छ भने अहिले पहिलेमा हामी सुन्दैनथ्यौँ, हामीलाई पनि कता कता के लाग्थ्यो, अहिले माननीयकै रूपमा पनि हामीले केही हाम्रा बन्धुहरू पाएका छौँ। हाम्रो आजको प्रमुख अतिथि पूर्व माननीय नै हुनुहुन्छ, न्यायाधीशकै रूपमा भन्ने हो भने वीरबहादुर डाँगी, गोकर्ण डाँगी माननीय नै हुनुहुन्छ। त्यतिकै मात्रै भएन, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट निशा डाँगी माननीय हुनुहुन्छ। पञ्चायतकालमा डोल्पाबाट माननीय हुन्थ्यो चक्रबहादुर डाङ, उहाँ चाहिँ के अरे चन्द्रबहादुर डाँगी माननीय नै हुनुहुन्थ्यो। त्यसै गरी एमालेबाट प्रतिनिधित्व गर्ने गङ्गा डाँगी माननीय नै हुनुहुन्थ्यो, जसले मोरङबाट चुनाव जित्नु भएको थियो। त्यसैले गर्दाखेरि अहिले हामी कहाँ माननीयहरू पनि प्रशस्त हुनुहुन्छ। पहिले सेनामा हाम्रो सहभागिता थिएन, तपाईँहरूलाई यसको बारेमा थाहा छ कि छैन? म सल्यानमा एउटा कार्यक्रममा गएको थिएँ, पार्टीकै कार्यक्रममा, आन्दोलनको बेला हो, ध्रुवपुरीजीसँग भेट भयो। कोट, त्यो कोट रोल्पा कोट भन्ने चाहिँ वास्तवमा त्यहाँ माथि छ। त्यो रोल्पाकोट राज्यका त्यतिखेर शाही शाहहरू जुम्लाको अधीनस्थ, मतलब बुझाउने, पैसा बुझाउने, तिरो बुझाउनेको रूपमा 2200 2400 राज्यको रूपमा त्यहाँ रोल्पाकोट राज्य थियो। त्यो रोल्पाकोट कस्तो भयो भन्दाखेरि रोल्पा उता गयो, रोल्पाकोट ठाउँ चाहिँ सल्यानमा रह्यो। त्यसैले गर्दाखेरि कहिलेकाहीँ त्यो त्यतिखेरको जुन डाँगीहरूको जुन घना बस्ती हो त्यो पनि छतविच्छत भएको अवस्था छ, कोही रोल्पामा, कोही सल्यानमा, होइन, कोही रुकुममा, कोही यता दाङमा। त्यसैले गर्दाखेरि हाम्रो बसाइको जुन चाहिँ छ त्यो चाहिँ छरिएर रहेको अवस्था छ। त्यो रोल्पाकोट राज्यका फालाबाङ राज्यको पनि चाहिँ के अरे राजेन्द्र बहादुर शाहसँग मेरो कुरा हुँदाखेरि यहाँका पनि भारदारी हुन् भनेर भन्नुभयो उहाँहरूले। तर रोल्पाकोट राज्यको त हाम्रो ताम्रपत्रले नै बोल्छ, त्यहाँ त सहदेव शाह, सहदेव डाँगी चाहिँ के अरे काजी नै हुनुहुन्थ्यो। र त्यो बेला त्यो करिब चाहिँ के अरे त्यो चाहिँ विक्रम सम्वत 1412, 12 1300 1400तिरको समय हो। तर गोर्खा राज्यले जब एकीकरणको अभियान थाल्यो, नेपालभरि साना राज्यहरू जब एकीकरण हुन थाले, गोर्खासँग हाम्रो युद्ध भएको हो। रोल्पाकोट राज्य युद्ध लडेको हो, समर्पण गरेको होइन। फालाबाङ राज्यले समर्पण गरेको हो, युद्ध लडेको होइन। फालाबाङ राज्य चाहिँ पृथ्वीनारायणसँग नाता पर्ने होइन, बहिनी छोरीको नाता थियो। त्यसैले गर्दाखेरि रोल्पाकोट राज्यलाई युद्ध लडेको शत्रुपक्ष हुन्छ, शत्रुपक्षलाई सेनामा समाहित गरिँदैन। समर्पण गरेकाहरू सहल त्यो चाहिँ सम्पूर्ण ब्यारेकै समाहित हुन्छ। त्यसैले गर्दाखेरि सेनामा हाम्रो चाहिँ के अरे त्यो बेलामा कहीँ पनि दुल्लु र दैलेखमा पनि यही पोजिसन छ।
दुल्लु राज्यले चाहिँ के अरे समर्पण गर्यो, दैलेख राज्यले चाहिँ के अरे युद्ध लड्यो। युद्ध लडेको कुनै पनि मान्छेहरू सेनाको त्यो बेलामा कुनै पनि भूमिका छैन। तर दुल्लुका अहिले पनि चाहिँ के अरे क्रमशः चाहिँ मेजर कर्नेलदेखि लिएर जर्नेल हुने नाति पुस्तासम्म पनि अहिले त्यहाँ छन्। त्यसैले यो ऐतिहासिक पृष्ठभूमि पनि किंवदन्तीका रूपमा रहेको छ। त्यसैले तर अहिले चाहिँ सेनामा संलग्न छन्। एकजना शिव डाँगी अहिले गुलपति नै हुनुहुन्छ, भोजपुर उतातिर चाहिँ के अरे उसमा मैले चाहिँ के अरे त्यो उसमा हेरेको थिएँ, प्रहरीमै हुनुहुन्छ। विमल डाँगी पनि माथिल्लो ओहदामा पुगिसक्नुभयो। त्यस्तै गरेर अरू सशस्त्रकोमा पनि हुन्छ। यहीँ चाहिँ के अरे उररी हाम्रो टरीगैकै एकजना भाइ हुन्छ, तर अहिले माथिल्लो पोस्टमै पुग्नु भएको छ, प्रतिभाशाली हुनुहुन्छ, मलाई लाग्छ उहाँ धेरै माथि पुग्नुहुन्छ जस्तो लाग्छ। त्यसैले अहिले सर्वोच्च शिखर चढ्ने पनि चाहिँ के अरे डाँगीहरू हाम्रै कुलमा हुनुहुन्छ, पाइलट हुने पनि हाम्रो डाँगी कुलमा हुन्छ, डक्टर हुने पनि हाम्रो डाँगी कुलमा हुन्छ, इन्जिनियर हुने पनि डाँगी कुलमा हुनुहुन्छ, प्राध्यापक हुने पनि डाँगी कुलमा हुनुहुन्छ। त्यो भावनाले हाम्रो सम्पत्तिमा, हाम्रो खजानामा कमी कमजोरी छैन। यसलाई कसरी राष्ट्रिय रूपमा सदुपयोग गर्ने, त्यो माथिल्लो चाहिँ के अरे ढोकासम्म कसरी पुर्याउने भन्ने कुरामा हामी ट्रस्टका तर्फबाट काहीँ न काहीँ पनि सहयोग पुर्याउन सक्यौँ भने यो चाहिँ ठुलो मद्दत हुन्छ। हाम्रो एकताले होला, भावनाले होला, सद्भावले होला, प्रेमले होला, अथवा हाम्रा क्रेनहरू कहीँ बन्ने होला। अहिले यहीँनिर हरिजी हुनुहुन्छ, सम्भवतः संस्कृत विश्वविद्यालयको भोलि नियन्त्रक हुने मुखमा पुग्नु भएको छ। त्यो भावनाले हामी शुभकामना दिन चाहन्छौँ। माथिल्लो माथिल्लो ओहदामा डाँगे पुग्नुहोस्, जहाँ सम्भावना छ त्यहाँबाट तान्ने प्रयत्न सबैले गरौँ, हाम्रा भविष्यहरू सुनिश्चित हुनेछन्। तर पूजा विधिको सन्दर्भमा एउटा चाहिँ के छ भन्नुहुन्छ भने सामान्यतया हिन्दू सनातन धर्ममा के छ भन्नुहुन्छ भने तीनवटा विधि प्रमुख छन्। एउटा शाक्त विधि, एउटा वैष्णव विधि, एउटा चाहिँ के अरे शैव विधि। अरू पनि विधि छन् तर प्रमुख रूपमा यो तीनवटा छन्। तर शाक्त विधि को हो भनेर भन्यो भने जसले देवीको आराधना गर्छन्, पूजा गर्छन्, ती त शाक्त विधि अन्तर्गत पर्छन्। त्यो हुनाले हामीलाई चाहिँ के अरे हामी देवीलाई कुलदेवी मान्ने भावनाले र देवीकै आराधना गर्ने भावनाले सायद डाँगीहरू शाक्त परम्पराका अनुयायी हुन् भन्ने चाहिँ मलाई लाग्छ। हाम्रो कथनले, अनुसन्धानले त्यस्तो बताउँछ, तर पनि यसमा बहसहरू हुन सक्छ। अब यो कुरालाई अगाडि बढाउने कुरामा हाम्रा खोज अनुसन्धानहरू हुन बाँकी नै छन्। हामीले अझ पुराना पुराना मान्छेहरूलाई भेट्ने, अझ पुराना पुराना ठाउँहरूमा जाने। अहिले पनि तपाईँको हाम्रो पहिलो बसाइ कहाँ हो, जुम्लाको उची ढुङ्गा हो कि सल्यानको लस्टमकोट हो भन्ने कुरामा बहसै छ। जुम्लातिर गयो भने तिमी लस्टमै हौ कि उची ढुङ्गे हौ भन्छन्, यता भयो भने चाहिँ के अरे बिचकाले तिमी उची ढुङ्गे हौ कि लस्टमै भन्छन्, अलि दाङतिर आयो भने तिमी गानाकोटबाट आऊ कि लस्टमकोटबाट आऊ भन्छन्। गानाकोट र लस्टमकोट त वारिपारी हो, केही फरक छैन, एउटै घर परिवार हो। तर पहिले जुम्ला आयो कि लस्टमकोट आयो भन्ने कुरामा अनुसन्धानकै खोजीकै विषय छ। अस्ति गौतम परिवारको साथीहरू जानुभयो, दाङमा जति गौतम हुनुहुन्छ कहाँबाट आउनुभयो भनेर भन्दाखेरि रुकुमकोटको गौतमकोट, गोतामकोटबाट आएको भनेर गोतामकोट कहाँबाट आयो त भनेर फेरि खोजी भइरहेको छ। त्यो हुनाले एकपछि एक खोजी गर्ने यो नसकिने कुरा छ। त्यो हुनाले अनुसन्धान गर्ने, खोज्ने, छलफल गर्ने, यसबारेमा चाहिँ के अरे बहस गर्ने, जति धेरै खोज गर्यो त्यति धेरै चाहिँ यसले चाहिँ एउटा निष्कर्षमा पुर्याउँछ अथवा जानकारी हुन्छ। यी सबै कुराहरू गर्ने कुरामा कमसेकम हाम्रो ट्रस्टले काहीँ न काहीँ बलमद्दत गर्नेछ। कार्य समिति त्यसतर्फ उन्मुख छ। अझ युवा साथीहरू आउनु भएको छ, आज धेरै कुराहरू भन्नुभएको छ। ती कमिटमेन्ट गरेका कुराहरू पनि भोलिका दिनमा अझ फलदायी भएर जानेछन्। ट्रस्टलाई त्यसले बलमद्दतै पुगाउनेछ। तर अहिलेको चाहिँ महासचिवको प्रतिवेदन जो हामीले सबैले मिलेर बनाएको हामी सबैको प्रतिवेदन हो, यसको तीनवटा कुरा चाहिँ बहुत महत्त्वपूर्ण छ। एउटा कुरा त यो मन्दिर, मूल मन्दिर जो छ यो जीर्ण हुन थालेको छ, यसलाई पुनर्निर्माण गर्नुपर्नेछ। हामीले पुनर्निर्माणका लागि प्रदेश सरकारसँग अनुरोध गरेका छौँ, प्रस्ताव पनि पठाएका छौँ। अध्यक्षज्यू र हामी केही साथीहरू लगायत पर्यटन संस्कृति मन्त्रीलाई पनि भेटेका छौँ, उहाँले केही आश्वासन पनि दिनुभएको छ। तर के छ भने समूल रूपमा मन्दिरका लागि अघि हुमाजीले भने जस्तो मन्दिरका लागि सरकारले पैसा हाल्दैन, तर हामीले त्यसमा योगदान कहीँनिर अलिकति पनि कुनै तरिकाले बजेट छुट्टियो भने हामीले त्यसमा योगदान गर्नुपर्ने हुन्छ। त्यो योगदान गर्नका लागि हामीले आह्वान गर्नेछौँ, त्यो आह्वानमा सबैको साथ हुनेछ भन्ने एउटा विश्वास छ। यो कुल मन्दिर हामीले अब भोलि हुनसक्छ देवीको मन्दिर, यसको शैली यो शिखर शैलीमा छ, यसको प्यागोडा शैली, शिखर शैली या गुम्बज शैली के हुन्छ त्यसको फेरि चाहिँ वास्तुशास्त्र को खोजेर बुझेर त्यो चाहिँ एउटा तयार गर्नुपर्ने अवस्था छ। त्यसका लागि सबैको योगदान, यसका सदस्यमा जे शुल्क लाग्छ त्योभन्दा माथि नै बन्नुपर्ने अवस्था आउला, किनभने यो बनाउनु पर्ने स्थिति आउँदैछ। एउटा त्यो छ। अर्को चाहिँ हामीलाई गुनासो के छ भने वंशावली 2 निक्ल्यो, 3 कहिले निक्लन्छ भनेर अध्यक्षज्यूलाई सोध्ने बन्धुहरू पनि प्रशस्तै हुनुहुन्छ, किनभने सबै बन्धुको एउटै पुस्तकमा अठाउँदैन आफ्नो नालीबेली। त्यो हुनाले बाँकी छुटेका नालीबेलीहरू थप गर्नका लागि वंशावली 3 प्रकाशन गर्नुपर्छ भन्ने कुरा आएको छ। त्यो हुनाले प्रकाशनलाई जोड दिन पनि अहिलेको चाहिँ के अरे महासचिवको प्रतिवेदनमा त्यो कुरा चाहिँ राखिएको छ। र अर्को एउटा कुरा चाहिँ के छ भने यस वर्ष त अब कुलपूजा छ, त्यो सम्पन्न गर्नुपर्ने नै छ। हामीले एउटा सोच बनाएको छौँ, यो जुन हाम्रो परको जमिन छ त्यसमा एउटा शानदार कुनै दाता खोज्न सक्यौँ भने, अस्ति हामी चाहिँ के अरे यो देवघाटकामा पनि गयौँ, अन्यत्र यत्र पनि आफ्नो कुलको लागि गरिरहेछन् मान्छेहरूले। अब कतिले हुँ देवघाटमा गरेका छन् अथवा कहीँ त्रिवेणीमा गरेका छन् अथवा काठमाडौँ, हामीले आफ्नै कुलको मन्दिरमा एउटा आश्रम बनाउन किन नमिल्ने? अहिले छोराछोरीहरूले के भन्न थाले, राम्रो आश्रम खोजेर बस्ने हो कि बुवा भनेर बुवा आमालाई अलिअलि हिन्ट्स गर्न लागिसकेका छन्, जसका घरमा पनि छोरा र के अरे छोराछोरी कोही छैनन्, बाबामा बुढाबुढी मात्रै हुने अवस्था छ। अब त्यो चाहिँ स्याहार पनि कसले गर्ने? अब अहिले देवघाटमा दाङबाटै गएर बसेको परिवारहरू पनि थुप्रै छ। त्यो हुनाले हामीले भविष्यलाई हेरेर 15, 20, 25 वर्ष पछिको कुरालाई मध्यनजर गरेर यदि कहीँ दाता फेला पर्ने अवस्था आयो भने, विशेष गरी हामी इन्डियन एम्बेसीमा जाने कुरा गरिरहेछौँ, त्यस्तो अवस्था आयो भने एउटा बहुउद्देशीय एउटा चाहिँ सुविधा सम्पन्न आश्रम बनाउनु पर्छ कि भन्ने चाहिँ लागेको छ मनमा। त्यो बनाउन सकिन्छ कि सकिन्न, त्यो दाता पाउन सकिन्छ कि सकिन्न, त्यो चाहिँ हाम्रो चाहिँ के अरे पछिको विषय छ। तर यसमा सबैको साथ सहयोग चाहिँ जरुरी छ। अरू बाँकी त के छ भने हाम्रा अभिमुखी कार्यक्रम पनि सञ्चालन गरौँ। कसैले गोत्रको बारेमा सोध्नुहोला, कसैले पूजा विधिको बारेमा सोध्नुहोला, कसैले चाहिँ के अरे हामी कहाँबाट आएको, हाम्रो कहाँ थलो हो भनेर सोध्नुहोला। यी विषय पनि अभिमुखी कार्यक्रममा जानकारी हुन्छ, बहस हुन्छ, छलफल हुन्छ। अस्ति हामी सुर्खेत गएर गऱ्यौँ, जगबहादुर डाँगीले कर्णेल प्रदेशको कार्यक्रम हामी असारको पहिलो हप्तातिर राख्छौँ होला, तपाईँहरू आइदिनु पर्नेछ भनेर खबर गर्नुभएको छ। त्यो हुनाले त्यस्तै कार्यक्रमहरू अन्यत्र पनि गर्नुपर्ने अवस्था हुनसक्छ। र पूर्वाञ्चलमा हामीले यस वर्ष सकेसम्म सेल्फ फाइनेन्स, आफू खुसी खर्च हाल्ने गरी, मन्दिरको खर्च गर्ने होइन, अवलोकन भ्रमण जाने चाहिँ हामीले मन बनाएका छौँ। त्यो सम्भव भयो भने त्यो बेलामा चतरा धाम होला अथवा बराह क्षेत्र होला या तीर्थाटन पनि सँगसँगै मिलाएर गर्ने गराउने कुरा पनि अहिलेको महासचिवको प्रतिवेदनमा उल्लेख छ। त्यो हुनाले ती कुराको प्रति पनि यहाँहरू जागरुक सचेत हुँदै यसमा सहयोग सहभागी बन्ने कुरा यहाँहरूको बनोस् भन्ने शुभकामनासहित बाँकी लामो कुरा नराखिकन कुनै छलफलमा आउने कुरा भएछ भने छलफलमा गराउँला भन्ने कुरा राख्दै जसले जहाँ जसरी अहिले अक्षयकोष पनि 17वटा भइसक्यो हाम्रो, करिब करिब 12 लाखभन्दा बढी रुपियाँ हाम्रो अक्षयकोष दाताहरूको रकम हाम्रो मन्दिरसँग छ। 6 लाख जति हाम्रो अध्यक्षज्यूको नेतृत्वमा 6 लाख करिब 7 लाख रुपियाँ अहिले हाम्रो ब्याङ्कमा ब्यालेन्स छ। त्यो भावनाले पूजाबाट पनि हामीले 2-3 लाखमा बचाउन सफल भयौँ। उहाँले चाहिँ के अरे 6-7 लाख रुपियाँ उठाउनु भयो मन्दिरको तर्फबाट र हामीले 2-3 लाखमा पूजा कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। त्यसबाट केही रकम बच्यो चामल अथवा आदि इत्यादिबाट। त्यो हुनाले मुठी मुठी बचाउँदै अलिअलि चाहिँ के अरे सम्पत्ति पनि जोड्दै जाने कुरा जुन गरिएको छ र हाम्रो आस्था, हाम्रो विश्वास, भरोसा, संस्कृति, सभ्यता बचाउने जुन कुरा छ, परम्परा चलनहरू हाम्रालाई त्यसलाई अक्षुण्ण राख्ने कुरा छ, त्यसप्रति सबैको चासो चनाखो केही जानकारी गर्न पर्यो भने ट्रस्ट छ है भन्ने कुराको अभिरुचि राखेर तपाईँहरू सक्रिय भइदिनु होला भन्ने शुभकामनासहित बिदा हुन्छु। धन्यवाद। जय बागेश्वरी, जय नेपाल।